आज चाहिँ लास्टै गर्मी गरेको थियो, तर रमाइलो पनि भयो, किनभने बिहान फेरि बाख्रा चराउनु गएको थिएँ, किनभने यसो गाउँमा बसेपछि हल्का फुल्का बिहानमा काम साम त गरिहालिन्छ नि होइन। अनि मैले चाहिँ काम पनि होस् हल्का रमाइलो पनि गर्नु पर्ला भनेर चाहिँ मैले बुल्सी थापेको थिएँ। आज चाहिँ गाउँको भाइहरू पनि आएको थिए, किनभने यसो मेरो भिडियो हेर्ने रहेछन्, अनि म यहीँ भेटिन्छु भनेर मलाई भेट्न आएको रहेछन्। माछा मार्ने भनेर बुल्सी पनि बोकेर आएको थिएँ। यता चाहिँ मिसन पुरा ढुकिरहेको थियो। आज चाहिँ यिनीहरू भाइहरूको शनिबार छुट्टी पनि थियो, अनि आएको थियो कि अनि बिचरा माछै परिरहेको थियो नि त। सिद्रा माछाले फेरि जिस्किरहेको थियो मलाई। अब घाम पनि लास्टै थियो कि के गर्ने, माछा पनि परिरहेको थियो नि त। अनि एकचोटि थुतेको फेरि चारो त चैट फेरि झ्याउ पनि लागिरहेको थियो। एकछिन गएर शीतलमा बस्न गएको थिएँ। आज घाम देखेर लास्टै रिस उठिरहेको थियो, फेरि मजा पनि आइरहेको थियो, किनभने चाहिँ हल्का शीतल आयो नि त, त्यही भएर। अनि उताबाट यसो यता आन्टीले चाहिँ नास्ता ल्याउनु जानुभएको थियो, नास्ता लिएर नै आइसक्नु भएको रहेछ। पुरा मिसन र मेरो मुखदेखि पानी आइरहेको थियो। हाम्रो कालो भाइले फेरि पुरा काँक्रा देखाउँदै ल्याइरहेको थियो। अब के गर्ने कि होइन, गाउँघरमा फेरि यस्तै रमाइलो हुन्छ ग्वाल गएको बेलामा। अनि आन्टीहरूले चाहिँ चिरफार गर्दै थियो। अनि आजकल भोलि चाहिँ काँक्रा र आँपको सिजन भइरहेको नि त होइन, अरू किन्नलाई त पैसा आउँदैन, त्यही पनि गाउँघरमा ग्वाल गएको बेलामा अब अर्ग्यानिक नास्ता हुन्छ जहिले पनि। आन्टीले मिठो मुख बनाएर खाएको देखेर मैले पनि खानु मन लाग्यो। अनि नुन सङ्क्रान्तिसँग एक वान बिट हानेको क्या मिठो भएको थियो। यति हजुरहरूलाई आजको मिनी भ्लग मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching.